ठ्याक्कै यहाँनिर चाहिँ यो प्लास्टिकले कभर गरिएको छ मेयर हर्क साम्पाङको प्रतिमा। यसको वरिपरि चाहिँ यहाँनिर रेलिङ लाइँदैछ, चिटिक्कको बनाइँदैछ। साथै यतापट्टि हरियाली बनाइसकेको अवस्था। यसलाई चाहिँ के भन्छ, एल्युमिनियम हो होइन नि?
ए भएन दाइश्री, के गरेको?
ए स्टिलको, स्टिलको।
आफ्नो हातले उयो गर्दैछ अहिले।
यहाँ चाहिँ स्टिल।
मैले के गरेँ?
आफ्नो हातको सेन्सर त्यहाँ आएपछि हुँदैन त।
ल यसरी एकदमै ब्युटिफुल राम्रो बनाउँदै हुनुहुन्छ। यता
टाउको काट्छ।
कुन चाहिँ टाउको राम्रो छ?
खतरा खतरा मान्छेहरू छन् है।
चस्मा लगाउनै छ, चस्मा नलाएको फोटो नहाल्नु न।
इन्टरनेसनल काका,
थाहा नै रहेछ क्या टाउको। खै नयाँ चस्मा पो आएछ, नयाँ चस्मा पो आएछ।
इन्टरनेसनल भेना, यता इन्टरनेसनल फोटोग्राफर
शम्भु काकाको नयाँ चस्मा आएछ त।
पुरानो किन्नु पर्यो भनेको सेकेन्ड ह्यान्ड।
खै एउटाको भेट्छु।
नकरम न मेमोरी गुल कताको झडा खोइ खोइ
यस्तो छ। ल यसलाई पनि पूर्ण तयारी गर्दैछन् हाम्रा साथीहरू।
हरायो। ए दाइश्री यहाँ छ हौ।
यहाँ माथि साह्रै गजबको यहाँनिर पार्क बनिएको छ, चिटिक्कको हेर्न सक्नुहुनेछ। ल आज चाहिँ धेरै गर्मी छ। यो आराधना परिसर सुनसान सुनसान छ। ल यस्तो छ है त। आज गर्मी के छ त हवलदार साहब?
38 पुग्यो होला हौ, हिजो 35 थियो, आज 38 पुग्यो।
हो, हावा छैन।
कोही त नि पसिना खरखर
के छ त पार्कको खबर, आराधना परिसर?
ठिकै छ अहिलेसम्म, राम्रै चलिरहेछ।
हो, पहिलाभन्दा अलिकति कमी चाहिँ भएको छ गर्मीले,
गर्मी चाहिँ कम भइहाल्छ नि, मान्छे आउनु
तर आउनु चाहिँ आइरहनु भएको छ नि।
भिज्दै भइहाल्ने, ड्रेसहरू सर्टहरू कपडाहरू सबै भिजिसकेका छन्, लुकलुक्कै छ त्यतिमा त देखिँदैन। आश्चर्य गर्मी, साह्रो गर्मी।
ल जे होस्, हाम्रो हवलदार साहब एकदम कडा ड्युटीमा हुनुहुन्छ। यो आराधना परिसर ठ्याक्कै उहाँको अन्डरमा सिसी क्यामेरा निगरानीमा छ। माथि हामी अहिले कहाँसम्म छौँ सिसी क्यामेराको निगरानीमा?
धौलागिरी पद्मानगर जाने बाटोसम्म छौँ,
धौलागिरीसम्म छौँ।
त्यहाँसम्म देखिने।
ल है, त्यहाँसम्म जाँदै हुनुहुन्छ भने खोलामा चाहिँ होइन, अरू चाहिँ अब जे गर्नु पनि पाइयो, घुम्नु पाइयो होइन।
खोलामा त अनि मुहानतिर छिर्नु भएन, घुम्नु फोटोसोटो खिच्नु पायो, बोट बिरुवाहरूलाई अब छेडखान गर्नु पाएन, खानेपानीको मुहानतिर गएर पौडी खेल्नु पाएन, हात खुट्टा धुनु पाएन। त्यति जानकारी चाहिँ गराउनुपर्छ अग्रिम, सबैलाई सूचना यति चाहिँ भनिरहनुपर्छ।
ओहो हो हो ओहो, यति चाहिँ
तर यहाँबाट माइकिङबाट पनि हुन्छ, क्यामेरा पनि देखिरहेको हुन्छ,
यहाँदेखि माइकिङ गऱ्यो भने माथि सुनियो नि।
सुनिन्छ सुनि मजाले, त्यो पाखातिर मजाले सुनिन्छ। अब अलिक ठुलो खोला भयो भने चाहिँ खोलाभित्र सुनिँदैन, त्यो जस जाँदाखेरि नै गर्छु, हिँड्दा हिँड्दा नै गरेको हुन्छ।
ए जो यहाँ हेर्नुहुन्छ मान्छे हिँड्दैछ भने यहाँ खोलामा नपसिदिनु होला भन्ने भन्नुहुन्छ, अनि पनि पस्यो भने
खोला नपसिनु भनेर अग्रिम जानकारी भन्नुहुन्छ, अग्रिम जानकारी। त्यहाँ पनि पस्यो भने त आफै गएर फेरि निकालेर उहाँहरूलाई अब यसो अब सम्झाइ बुझाइ, अब साह्रै टेरेन भने त अब कारबाहीको दौरामा पनि जानुपर्ने हुन्छ। अब मान्दै मानेन भने त, टेरेन टेरेन भने त भन्दा भन्दा नि
हो। तर माइक यहाँबाट जोड्नु भएको छ भने त लगभग टेर्नु नै पर्ने होइन?
टेर्नु नै पर्ने हो। जस्तो अब उहाँहरूले चाहिँ भनेको एकचोटि भनिसकेपछि त नि सुन्छ पनि, उहाँले हेर्छ पनि नि त, जस मलाई निगरानी गरेको रहेछ, मलाई जानकारी गराउँदो रहेछ भनेर उहाँले माइकबाट त्यो अब सुनिसकेको हुन्छ, देखिसकेको हुन्छ, उनीहरूले हेरि पनि सकेको हुन्छ।
हो।
त्यति गर्दाको पनि पानीभित्र छिर्यो भने चाहिँ हामीले अब केही सोच्नुपर्ने हुन्छ।
ए अहिलेसम्म के छ त, कोही यसो कारवाही गर्नु भएको छ कि छैन?
अब यसो दुई चारजनाहरू चाहिँ अब यसो जोगमुनिबाट कता कताबाट टाढाबाट आउनेहरू चाहिँ एक दुईजना छिरिसकेको छ। अब उनीहरूलाई चाहिँ अब यसो सम्झाइ बुझाइ पठाइरहेको छ।
सम्झे बुझाइ
अब भर्खर भर्खर भाइ यसै लिएर आउनेहरू भाइ बहिनीहरू हुन्छ, अनि त्यही भएर अब यसो खोला जस्तो गर्मी छ, पानी देखेपछि अब जसलाई पनि अब यसो पस्नु त लागिहाल्छ, त्यही पनि जानकारी चाहिँ गराइरहनुपर्छ अघि नै उहाँहरूलाई चाहिँ।
जसलाई पनि पस्यौँ त लागि नै हाल्छ। ए
यहीँबाट बाटोबाट हिँड्दा नै माथि जाने हो भने अब नगइकन सक्दैन, अब घुम्ने ठाउँ माथितिर पनि छ, त्यही भएर अघि यहाँ पनि भन्नुपर्छ। त्यहाँबाट अझै सुनेन भने, यहाँबाट भनेको अझै उहाँहरूले सुनेन भने चाहिँ त्यहाँ माइकिङ गरेर क्यामेरामा हेर्दै माइकिङ गर्दै अब जाँदै हुन्छ भने त्यहाँ माइकिङ पनि गर्नु मिल्यो भनिन्छ, त्यसरी सन्देश पनि पुगिरहेको हुन्छ।
ए ल, ए यो चाहिँ पक्कै पनि राम्रो व्यवस्था रहेछ।
किनभने हामी प्रत्यक्ष उहाँहरूको आगे पछि घुमेर डुलेर सकिँदैन, तर सिसी क्यामेराबाट चाहिँ हामी हेर्न सक्यौँ ल है यहाँ चाहिँ पस्न पाइएन है भनेर तपाईँ सूचना दिने हुन्छ।
घुमिरहेको हुन्छ सूचना दिनुभयो।
र पनि मानेन भने चाहिँ अहिले चाहिँ अब सम्झाइ बुझाइ मात्रै बिस्तार बिस्तार अब कारबाहीको दायरामा पनि।
हजुर, त्यहाँबाट सम्झाइ बुझाइ मात्रै हो, तर दायरामा ल्याउनु पर्ने हुन्छ बिस्तारै बिस्तारै।
ओहो।
किनभने अब अटेरी गर्नेहरूलाई त अनि अब उहाँहरूलाई पनि त्यसै गर्नु भएन, अटेरी चाहिँ नगरिदिनुहोस् होइन। जहाँबाट घुम्न आउने भए पनि जताबाट घुम्न पूर्व पश्चिम उत्तर दक्षिण मेची महाकाली कताबाट आउने हो घुम्ने पर्यटकहरूले पनि अब सदुपयोग आफ्नो होइन, आफूले कहाँ कहाँ छिर्नु हुने कहाँ कहाँ नछिर्नु हुने भनेर चाहिँ आफूले विचार पनि गर्नुपर्छ। र प्लस हामीले अब ठाउँ ठाउँमा मुहानको क्षेत्र क्षेत्रमा चाहिँ हामीले अब बोर्ड पनि राखिदिएको छौँ, यत्रो ठुल्ठुलो बोर्ड, त्यहाँनिर छिर्नु पाएन भनेर बोर्ड पनि राखिदिएको छौँ।
ओहो हो हो।
प्लस अब उहाँलाई हामीले अग्रिम जानकारी पनि गराइरहेको छौँ। अब कतिलाई टाढा टाढाबाट आउने थाहा हुँदैन, त्यही पनि अगाडि हामीले भनिरहेका छौँ यसरी खोला मुहान क्षेत्र हाम्रो खानेपानीको मुहान हो, यतातिर चाहिँ फोहोर मैला गर्नु पाएन। अब खाएको चिजहरू पनि अब उहाँहरूले कतिले लान्छ नि त, यसो चिसोहरू खाने, पानीको बोतल बोकेर जाने, त्यो पनि भनिरहेको छौँ। तपाईँले खाएर चाहिँ यहीँ लिएर राख्नु, डस्टबिन यहाँसम्म छ, माथिबाट नछोड्नुहोस् भनेर भनेको छ। ल्याउनु त ल्याइरहेको छ अहिलेसम्म, ल्याउँछ पनि, खाएर छोडेको छैन।
ओहो। भनेपछि जे होस् टाढो टाढोकोहरूले चाहिँ अलिकति होइन उहाँहरूलाई जति पनि स्थानीयहरू छ धरानवासीहरूले लगभग बुझिसके यो हामीले नै खाने पानीको मुहान है भनेर होइन।
हजुर, उनीहरूलाई जानकारी हुँदैन, बुझिसक्नु भयो। हजुर, क्षेत्र हामीले खानेपानी
तर अब आजभन्दा केही वर्ष अगाडि चाहिँ अब हामीलाई मलाई इभन मलाई पनि थाहा थिएन यही यहाँ तल अब यसरी खेलिन्छ।
त्यही त तपाईँलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन। हामी नै अब यहीँको बासिन्दा भएर पनि हामी नै आउँथ्यौँ, खेल्थ्यौँ होइन। अब थाहा हुँदैन थियो। अब त सदुपयोग हुन थाल्यो होइन, जानकारी हुन थाल्यो होइन। अब भिजन राम्रो गरेर अब यहाँ पार्क बन्यो, हामीले खानुपर्ने हो भनेर चाहिँ अब चाहिँ छिर्नु भएन भनेर चाहिँ हामीले नै अब जनचेतना लिनु पर्नुपर्छ, फैलाउनुपर्छ।
ओहो ओहो।
त्यही हो मेरो चाहिँ।
साँच्चै पनि हाम्रो हवलदार साहब हुनुहुन्छ यो सूचना घरमा। विशेष गरी यहाँनिर केही तपाईँहरू घुम्नु आउँदा सामानहरू हरायो अथवा केही त्यस्तो के होइन साथीभाइहरू हरायो भने पनि यहाँ आएर सिसी फुटेजमा हेर्नु सक्नुहुनेछ, उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
हजुर,
यो चाहिँ ठ्याक्कै आरा धरानदेखि माथिल्लोपट्टि।
माथिल्लोपट्टि घरमा सूचना यहाँनिर चाहिँ अब अस्तिहरू दुईवटा ब्याग चाहिँ अब सकुशल फर्काइयो, दियो पनि।
ए मान्छे पनि आइसक्यो लिनु।
मान्छेले अब यहाँ कन्ट्रोल रुमबाट चाहिँ माइकिङ गर्दाखेरि तल पुग्नु भएको रहेछ। एउटा सेतो ब्याग यहाँ थियो, एउटा कालो ब्याग त्यहाँ थियो।
ए
त्यो पनि अब फर्काइसकेको थियो। उहाँलाई माइकिङ गरेपछि उहाँहरू कुद्दै कुद्दै आउनुभयो। तलसम्म सुनिन्छ नि त माइकिङ त।
हो।
हाम्रो आरा मेरो यो हाम्रो सल्स पार्कदेखि गेट छ नि, त्यो गेटसम्म छ नि त माइक, त्यहाँसम्म पुग्नु भएको छ। अनि माइकिङ गर्दाखेरि चाहिँ उहाँहरू कुद्दै आएर चाहिँ हाम्रो ब्याग हो भन्नु, अब उहाँहरूको हाम्रै हो भनेर चाहिँ अब उहाँलाई प्रुफ के दियो भने उहाँहरूले चाहिँ मेरो नाइता पनि छ भनेपछि चाहिँ नाइता र मान्छेहरूलाई चाहिँ उहाँको हो भनेपछि उहाँलाई जिम्मा लगायौँ।
ए भनेपछि यसरी सामानहरू भेटिएको रिटर्न पनि हुँदैछ धमाधम होइन?
रिटर्न हुँदैछ, दुईवटा ब्याग रिटर्न हुँदैछ। अस्ति मोबाइल पनि थियो, त्योभन्दा अगाडि मोबाइल थियो। त्यतिखेर चाहिँ अब माइक साइक थिएन, क्यामेरा यहाँको मात्रै थियो। त्यतिखेर चाहिँ अब उहाँहरू आएर उहाँ राखेर चाहिँ अनि लानुभयो। त्योभन्दा अगाडि ब्यागहरू कति थियो, अब उनीहरूको बाहिर जाने अब डकुमेन्टहरू पनि थियो। त्यो भाइलाई नै अब उहाँहरू त्यतिखेर चाहिँ फोन नम्बरहरू थियो, फोन नम्बर बोलाएर चाहिँ अनि फोन गरेर बोलाएर चाहिँ ब्यागहरू लानुभयो। एउटा भाइको पनि थियो।
ए
यसरी हुँदैछ यहाँनिर अलिअलि। अब कतिले भुलेर जानुहुन्छ। अब बच्चा त भुल्छ भनेपछि छोरा, आफ्नो छोरा त अनि टिकटक बनाउँदाखेरि फोटो खिच्दाखेरि बेसी ठाउँ बनिरहेछ।
यस्तो यस्तो ठाउँ बनेको छ होइन?
उहाँनिर एक घन्टापछि उहाँनिर मेरो छोरा खोइ भन्दाखेरि अब तलतिर कता गयो भने मम्मी खै कता गयो भनेर तलतिर लाँदाखेरि भरे एक घन्टापछि उहाँ ला मेरो छोरा भनेर अनि पछि गएर चाहिँ मेरो छोरा हो भन्नु, त्यस्तो पनि हुन्छ। तर अब यो अब त्यस्तै अब फोटो खिच्नु थालेपछि, अब टिकटक बनाउनु थालेपछि अब फोटो उतातिर ध्यान हुन्छ, केटाकेटीको ध्यान हुँदैन।
अहिले फोटो टिकटकले है।
त्यो ब्याग स्याग मोबाइल छ भने के ध्यान हुन्छ त्यस्तो।
हो।
दुई तिनचोटि त अब फर्काइसक्यो, अलिअलि पैसा पनि थियो, लानुभयो, धन्यवाद भन्नुभयो।
ए ल। ए ल।
ल त्यति गरेपछि त ढुक्क भयो नि त।
हो हो।
यस अब देखियो भने होइन, भेटियो भने, देखियो भने त अब त्यतिले गर्नुपर्ने हुन्छ। किनभने कहाँ कहाँबाट आएको हुन्छ भरे अब अलपत्र पर्छ नि त फेरि, अब बिजोग हुन्छ नि, अब खर्च हुँदैन, कसरी जाने के गर्ने होइन।
बिजोक हुन्छ नि त होइन, खर्च हुँदैन होइन, अनि कसरी जाने,
अब यो हामीले नै भेट्यो भने चाहिँ अब सकुशल फर्किन्छ। तर अब बाइचान्स अरूको हात पऱ्यो भने चाहिँ अब भन्नु सकिँदैन।
फर्किन्छ।
त्यही पनि अब क्यामेराले जतातता छैन, बाटो भित्रभित्र चाहिँ अब छैन। यतातिर भेट्यो भने यतातिर छोड्नु भएको छ भने त क्यामेराले देखेपछि फलानाले लगेको रहेछ भन्ने हुन्छ। अब टोलीतिर जाँदाखेरि मोबाइल सोबाइल छोड्यो भने अब टोलीमा त राख्ने कुरो भएन क्यामेरा, यहाँसम्म देखिन्छ, टोलीतिर छोडिदियो भने त त्यो अब हामीले हेर्नु सकिँदैन पनि, अब त्यसलाई खोज्नु पनि सकिँदैन।
हो भएन।
मान्छे भिजिटर आएको आएको गर्छ, कसलाई पक्रिने कसलाई नपक्रिने हुन्छ।
तल्लोतिर छोड्यो भने चाहिँ भेट्न सकिँदैन।
पार्कतिर जे छोडियो भने चाहिँ
पार्कतिर छोड्यो भने चाहिँ भेटिन्छ है, क्यामेराले अब क्याच गरिरहेको हुन्छ, पार्कतिर छोड्यो भने चाहिँ।
ल हस् हुन्छ, धन्यवाद।
हुन्छ हुन्छ, हवस् हवस्, धन्यवाद।
ल हाम्रो हवलदार साहबसँग
हाम्रो धरान मिडिया होइन त?
केही सूचना दिनुभएको छ। पक्कै पनि तपाईँहरू पनि यहाँ आउँदै हुनुहुन्छ भने चाहिँ यो खोलातिर चाहिँ नपसिदिनु होला।
हजुर हजुर,
हामी धरानीहरूको खानेपानी लगभग 3-4 लाखै जनसङ्ख्या छौँ होला।
हुन्छ
यही यो मुहान हो जुन चाहिँ हामी दैनिक बिहान बेलुका दिउँसो होइन खाने बाँच्न सकिने
हजुर। त्यही भएर पनि खानै पर्ने हुन्छ, पानी बेगर त हामी बाँच्न सकिँदैन नि त, एक थोपा पानी भयो भने खानु बाँचिन्छ नि त। त्यही भएर चाहिँ अब पानीभित्र चाहिँ कहिले जो पाए पनि, जो कसैले पनि पानीभित्र नछोडिदिनु होला भन्ने चाहिँ मेरो अग्रिम सूचना पनि छ। युट्युबबाट पनि म भन्छु, युट्युब च्यानलबाट पनि त्यति चाहिँ म भन्न चाहन्छु। त्यही पनि अब त्यति भन्दा भन्दा पनि अब हजुरहरूले चाहिँ अब
व्यवस्था गर्नुभयो भने, अटेर गर्नुभयो भने होइन।
अटेरो गरिदिनु भएन, अर्कै प्रक्रियातिर जानुपर्ने हुन्छ।
ल ल हुन्छ, धन्यवाद।
हुन्छ, हवस् हवस्।
ल दर्शक महानुभावहरू, म यो पार्कको बारेमा आज थोरै जानकारी लिएँ हाम्रो हवलदार साहबसँग। यहाँनिर दैनिक बस्नुहुन्छ र यतापट्टि देखिरहनु भएको छ तपाईँहरू, यसरी काम भइरहेछ। हाम्रा इन्जिनियर साहबहरू पनि काम गर्दै हुनुहुन्छ। हौ सेवा र हौ आदाङबे मुन्दु मिल्दैछ नि भनेपछि मिल्यो भन्ने कुरो बुझियो। जस यसरी प्रत्येक दिन जस्तो यो क्षेत्रमा कामहरू भइरहेको छ। यो गोर्खा चौतारी हो दर्शक महानुभावहरू, चिटिक्कको बनिया छ, फुलहरू रोप्दै हुनुहुन्छ। यता काम हुँदैछ है त। यो मिनी गोर्खा चौतारी यतापट्टि, यहाँ तल माछाको लागि, यता आराधनामा पर्यटकहरू। अब अहिले अलिकति घाम डाउन, शीतल शीतल भएको अवस्था। ल यता अब यो अगाडिपट्टिको रेलिङमा पनि कलर गर्न सुरु गरियो। खुकुरी हलुङ्गा बसी बसी हान्नुपर्ने हो।
उठी उठी त भैयाजी चाक दुखेर पुग्यो।
बिचरा एक्लै रहेछ, भोलिदेखि चाहिँ हाजिरा आउनु पर्यो है। म
भोलिदेखि तपाईँले ल
कि भोलि सिध्याउने हो
भोलि त लगभग खै सुन्दाउँछु पो होला।
एक्लै डबल कोट?
तपाईँको ठाउँ ठाउँमा हान्ने हो।
ए ल यस्तो छ है। यहाँ चाहिँ के बनिँदैछ भन्दा त आहा, ल भित्रभित्र यसरी बस्ने, यो चाहिँ यसरी यहीँ बस्ने हो।
हो नि
यो चेयर हाइट ल दामी दामी फोटो खिच्ने हो होइन। ए ल यो त यहीँ पो जाम भएछ अरे नि। ए यहाँ पनि यसो ऊ बस्ने रहेछ, मार्बल बस्ने रहेछ नि यहाँ माथि चाहिँ।
यहाँ माथिबाट हुन्छ
ए ल ल है ल गजबको भएछ यो दामी दामी बन्नेछ।
दामी
जे होस् वरिपरि वरिपरि राखिँदैछ होइन। आहा
भयङ्कर हुँदैछ होइन, हुनु पऱ्यो।
हाम्रो साथीहरू कहाँ हरायो भनेको त यता तल रहेछ नि त नि।
ल है हाम्रो काम हेरेर होइन कस्तो छ लाइक कमेन्ट गर्नु होला, सब्सक्राइब पनि गर्नु होला होइन।
लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला मेरो च्यानललाई। यता साथीहरू लागि पर्नु भएको छ। हा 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 ल है ल ल है ल मित्रहरू, ठिक छौँ नि होइन? हामी काम चल्दैछ आज, सबै यतै हो टोलीहरू।
अँ
ल गोर्खा चौतारी जे होस् यसरी बनिँदैछ दर्शक महानुभावहरू।
अहिले भर्खरबाट
यहाँभित्र चाहिँ चिटिक्कको सिटहरू बस्ने सिटहरू बनिरहेको अवस्था हो।
के ठुलो?
ठिक छ होइन? ल
हजुर एकदम ठिक।
साह्रै राम्रो यहाँनिर मार्बल लगाइँदैछ। यता तल्लोपट्टि चाहिँ हाम्रा साथीहरू मार्बलको तयारीमा लागिरहनु भएको छ।
फेरि तलतिर आउँछ नि, तल नै क्याप्टन पालै पालो जतिर पनि।
यता ए मार्बल पनि यसरी टालिने पो रहेछ नि, टाँसिने रहेछ।
योलाई मोल्डिङ भन्छ हौ, मोल्डिङ गरेर यति एयरलाइट यति नै लेख्छ, कति सेकेन्ड एयरलाइट है?
ए मोल्डिङ हो। ए
ऊ त्यहाँ छ
ल है त यस्तो छ है।
5 लिटर होइन, पुग्दैन पुग्दैन।
यसरी हाम्रा मित्रहरू हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ धमाधम। हजुर श्रम संस्कृति पार्क गोर्खा चौतारी साह्रै मजाको साह्रै चिटिक्कको बनिरहेछ। यो वरिपरि सिट भनौँ न यहाँ बस्ने ठाउँ बनिँदैछ। साह्रै गजबको पार्क बनिरहेछ। पछिल्लो समय यो गोर्खा चौतारी निकैले कहिले ओपनिङ हुन्छ भन्ने कुरो सोधिरहनुहुन्छ। यता ए दुलो पार्नुपर्ने हो।
हजुर, यहाँनिर अब रड हालेर ऊ त्यस्तो बस्ने बनाउने।
ए ल है ल, यहाँ दुईजना दिदीहरूले चाहिँ वरिपरि हरियाली बनाइसक्नुभयो होइन? अब हरियाली जे होस् बनाउँदै हुनुहुन्छ, काम धमाधम भइरहेको छ। लगभग लगभग हामी यहाँ अन्तिम अन्तिम चरणमा छौँ। हाम्रा साथीभाइहरू यसरी काम गर्दै हुनुहुन्छ। यहाँ गोर्खा चौतारी जति पनि यो गोर्खा चौतारीमा देश विदेशबाट सहयोग गर्नुहुने हाम्रा मामाहरूलाई उहाँहरू सामु यो भिडियो अवश्य पनि पुग्नेछ। यदि पुग्दैन भने तपाईँहरूले सेयर गरिदिनु होला, पक्कै पनि उहाँहरूसम्म पुग्नेछ। र यो पार्क यस्तो बनिसकेको छ, लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको अवस्था छ। यसरी त बाहिरपट्टि हरियाली पनि बनिरहेको अवस्था छ। यतापट्टि यो बस्ने ठाउँहरू बनाइरहनु भएको छ। भित्रपट्टिको पनि काम धमाधममा हुँदैछ, कामै काम, यता हेऱ्यो कामै काम हुँदैछ, उता हेऱ्यो कामै काम गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो माथि लाबुङ भ्यू पोइन्ट पनि यो माथिबाट बनिरहेको अवस्था छ भने यता मिनी गोर्खा चौतारी वरिपरि फुलहरू रोपिरहनु भएको छ हाम्रो दिदीहरूले। यतापट्टि हाम्रा साथीहरू काम गर्दै हुनुहुन्छ। यता पक्कै पनि अब यो बेन्चहरू अहिले जताततै नमिलाइराखेको अवस्थामा यसलाई ठ्याक्कै मिलाएर राख्यो भने चिटिक्कको हुनेछ। र यो शिला पनि राख्न बाँकी रहेको अवस्था छ। यो शिला राखेपछि पक्कै पनि यो गोर्खा चौतारीमा अझै फिनिसिङ देखिनेछ। अहिले अलिकति यो तलको भागले गर्दा अलिकति फिनिसिङ देखिरहेछौँ न, यहाँनिर प्राइमरहरू लगाइदिनु भएको छ। अब कलरिङ पनि अन्तिम अन्तिम चरणमा यो तल्लो भागमा पनि कलर फिनिसिङ कलर हाम्रा मित्रले गर्दै हुनुहुन्छ। यस्तो छ गोर्खा चौतारी, लौरीहरूको चौतारी, साह्रै गजबको, साह्रै राम्रो बनिएको छ। युनाइटिङ अल the Gorkhas भनेर यहाँ हामी देख्न सक्छौँ। खुकुरी क्रस दुईपट्टि, यो मेन प्रवेशद्वार, यतापट्टिबाट चाहिँ विशेष व्हिल चेयरहरू आउने बाटो बनाइएको छ भने यतापट्टिबाट सिँढी नर्मल मान्छे जो पनि आउन सक्नुहुनेछ। दर्शक महानुभावहरू,
अनि यो तपाईँको चाहिँ गरेपछि चाहिँ किनभने एउटा चाहिँ यसलाई बलियो भयो, अर्को चाहिँ फेरि
शम्भु
यता यहाँबाट फेरि फलानु अलग्ग राम्रो हुन्छ नि त। बरु तपाईँ थप्यो थपिदिन्छ दाइले
के भयो?
मलाई भनेको
काम गर्नुपर्छ, जिम्मेदारी हुनुपर्छ नि त,
मैले दाइलाई 60 भनेर भनिदिइसकेको थिएँ त, तपाईँ फेरि तपाईँको एक्स्ट्रा कस्ट त्यसमा लाग्छ भन्थेँ कि मैले देवदालाई मैले भनेको अब फेरि यस्तो हुन्छ हेर्नु,